अच्छेघ्योऽयमदाह्योऽयमक्लेघ्योशोष्य एव च। नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातनाः। अच्छेघ्योऽयमदाह्योऽयमक्लेघ्योशोष्य एव च। नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातनाः। यो श्लोक गीताको अध्याय 2 को 24औं श्लोक हो। यो श्लोक कुरुक्षेत्रको धार्मिक स्थलमा धर्म र अधर्मको बीचमा युद्ध गर्न इच्छुक भएका सैनिकहरूको बीचमा अर्जुन र श्रीकृष्ण भगवानको संवादलाई नै गीता भनिन्छ। यो श्लोकलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। यति मात्र काम तपाईले गर्यौं भने मनमा अशान्ति आउने छैन, मनमा शान्ति नै हुनेछ, हिम्मत कहिले नै टुट्ने छैन, हिम्मत आउनेछ। हार मान्नु पर्नेछ, जितकै आभास हुनेछ। दुःख कष्ट पाप हटेर जानेछ। रोग, डर, त्रास, मुद्दा मामिला झेल्नु पर्ने छैन, निराशा पनि हुनुपर्ने छैन। कर्मको फल प्राप्त हुँदै जानेछ। यहाँ यो युद्ध किन भएको थियो भन्दाखेरि कान्छो भाइको अंश जेठो भाइले अन्यायपूर्वक जुवामा हारेर लिएको थियो। श्री कृष्ण भगवानको सल्लाहपूर्वक त्यो पुरै राज्य नमागेर उहाँहरूले 5 गाउँ मात्र मागेका थिए। तर 5 गाउँ त के, एउटा सियोको टुप्पा धरी पनि राख्ने ठाउँ उनीहरूलाई नदिने भनेपछि युद्ध गर्नुपर्ने अवस्था आइपर्यो। त्यसैले अर्जुन भन्नुहुन्छ, आफन्तहरूलाई, गुरुजनहरूलाई, हजुरबा र भाइ भतिजाहरूलाई मारेर 5 गाउँ त के, पृथ्वीलोक, स्वर्गलोक र मृत्युलोक, यो तिनै लोकको राज्य मलाई पाए पनि म यो लडाइँ त गर्दिन भन्दाखेरि त्यसको जवाबमा कृष्ण भगवान यसरी श्लोकद्वारा भन्नुहुन्छ, अच्छेघ्योऽयमदाह्योऽयमक्लेघ्योशोष्य एव च। नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातनाः। यो व्यष्टि आत्मा कहिल्यै नफुट्ने, नडड्ने, नभिज्ने र नसुक्ने हुन्छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सधैँ एकै नासको छ। यसको तात्पर्य के हो भने अणु आत्माका यी सारा गुणहरूले निश्चित रूपमा के सिद्ध गर्दछन् भने यो आत्मा पूर्ण आत्मा र परमात्माकै एउटा अणु अंश हो र यो परिवर्तन नभई सधैँ एकै नास रहिरहन्छ। यस प्रसङ्गमा अद्वैतवादी सिद्धान्त लागू गर्न साह्रै गाह्रो छ, किनभने व्यष्टि आत्मा कहिल्यै पनि परमात्मासँग एकाकार हुन सक्दैन। भौतिक दोषहरूबाट मुक्त भएपछि सामान्य अणु आत्मा भगवानको दिव्य तेजका किरणमा एउटा आध्यात्मिक झिल्को बनेर रहन्छ। तर बुद्धिमान जीवात्मा भगवानको सङ्गत प्राप्त गर्नका लागि वैकुण्ठ धाममा प्रवेश गर्दछ। यहाँ प्रयोग भएको सर्वागत अर्थात् सर्वव्यापक भन्ने शब्द महत्त्वपूर्ण छ, किनभने जीवात्माहरू भगवानका सृष्टिमा सर्वत्र विद्यमान छन्। जीवात्माहरू स्थलमा पनि छन्, जलमा पनि छन्, हावामा पनि छन्, पृथ्वीमा पनि छन् र आगोमा पनि छन्। आगोमा जीवात्मा रहँदैन भन्ने कुरा स्वीकार छैन, किनभने यहाँ जीवात्मालाई आगोले पनि डढाउन सक्दैनन् भनिएको छ। अत सूर्य ग्रहमा पनि उपयुक्त शरीरमा जीवात्माहरू छन् भन्ने कुरामा शङ्का छैन। सूर्य ग्रहमा जीवात्माहरूको अस्तित्व नहुने भए यो सर्वागत अर्थात् आत्मा सर्वव्यापक छ भन्ने कुरा चाहिँ निरर्थक हुन जान्छ।